फेसबुक भन्दा पहिला गुट्का बन्द गरौँ सरकार।
नमस्कार, म एसिया धरा। आज अब केही घण्टा मात्र बाँकी छ नेपालमा फेसबुक बन्द गर्ने कि खोल्ने भनेर। म चाहिँ सरकारलाई के सल्लाह दिन्छु भने पोइजन बन्द गरौँ पहिले क्या। नेपालमा स्लो पोइजन जुन सरकारले बेच्ने अनुमति दिइरहेछ नि, यो स्लो पोइजन चाहिँ बन्द गरौँ। स्लो पोइजन के भन्दाखेरि गुट्का, यो गुट्का चाहिँ बन्द गरौँ। यो गुट्का, यो मेरो सगरमाथा ड्राइभिङ स्कुल छ, यो सगरमाथा ड्राइभिङ स्कुलको वरिपरि यहाँ आउने महानुभावहरूले मात्र दिनमा हजारौँ पुरिया हजारौँ पुरिया खाएर यत्र तत्र सडकमा दायाँ बायाँ फालिराखेका हुन्छन्। अब यो जसरी फेसबुकलाई चाहिँ बन्द गराउन सक्नेले सरकारले यो गुट्का खैनीको फ्याक्ट्री कारखाना बन्द गराउन चाहिँ किन सक्दैन? जहर पनि यदि दर्ता गर्यो, सरकारलाई कर तिर्यो भने जहर बेच्न पनि अनुमति दिने, खानालाई पनि अनुमति दिने। जथाभावी सडकभरि गुट्काको फोहोरै फोहोर छ, गुट्काको खोलै खोल छ है। यो गुट्काको खोल अस्पतालको टोयलेटमा भेटिन्छ, यो विद्यालयका टोयलेटमा भेटिन्छ है, अनि सरकारी कार्यालयका टोयलेटभरि गुट्काको खोल मात्रै जाम हुन्छ है। अनि सरकारी कार्यालयका भित्ताहरू सबै गुट्का खाए पिच्च थुक्यो, सबै रङ्गिएका छन्। अस्पतालका भित्ता जति सबै कोशी अञ्चल अस्पताल हेर्ने भने भित्र गुट्का खाएर थुकेको मात्रै छ, भित्तैभरि सिँढीभरि है। त यसरी यो एक त देशको लागि घाटा छ, अर्को फोहोर मैला ज्यादा भयो, अर्को मान्छेको स्वास्थ्यमै प्रतिकूल असर पार्छ। गुट्का खाने मान्छेलाई भोक लाग्दैन, ग्यास भरिसकेपछि अनि उसलाई ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्राइटिसबाट अल्सर पनि हुन्छ, अल्सरबाट क्यान्सर पनि हुन्छ। त यसरी यो स्लो पोइजन है, गुट्का खाने मान्छेको हालत त मैले हस्पिटलमा देखेको छु, म हस्पिटलमा काम गर्दाखेरि त्यहाँ देखेको छु कस्तो हुन्छ उसको शरीर, उसको पेट कस्तो हुन्छ है, अनि उसको आदत कस्तो हुन्छ, यो सब मैले देखेको छु। त्यसैले गर्दाखेरि यो सरकारले आखिरमा चाह्यो भने त टिकटक पनि बन्द गराउँदो रहेछ होइन, फेसबुक पनि बन्द गराउँदो रहेछ भने यसरी सबै कुरा बन्द गराउन सक्ने, जनतालाई एउटा कुनै पनि उसको दायराभित्र ल्याउन सक्ने सरकारले यो गुट्का फ्याक्ट्री किन खोल्ने अनुमति दिन्छ? किनकि उसले बढी कर तिरेको छ। कर तिरेपछि चाहिँ जहर पनि बेच्न पाउने, जहर पनि खान पाउने, खाएर फेरि रोडभरि, आँगनभरि, चौताराभरि त्यो गुट्काको खोल फाल्न पाउने, त्यो खाएर मात्र होइन, खाइसकेपछि फेरि अस्पतालको भित्तामा रङ्ग्याउन थुक्ने पाउने है। सरकारी अस्पताल, सरकारी कार्यालयभित्र गयो भने सबै गुट्काको खोलै खोल हुन्छ, त्यो टोयलेटभरि जाम हुन्छ है। सरकारी कार्यालयका भित्ता जति सबै गुट्काका चाहिँ थुकले रङ्गिएको हुन्छ। अस्पताल हेरौँ, विद्यालय हेरौँ, कलेज हेरौँ, सबैतिर विद्यार्थी अहिले चाहिँ नि गुट्का नबोकी कलेजै जान नसक्ने अवस्था छ। अनि यो चाह्यो भने त आखिरमा सक्दो रहेछ नि त। त्यसैले यो सरकारले फेसबुक, इन्स्टाग्राम, ट्विटर बन्द गराउने सरकारले यो गुट्काको फ्याक्ट्री पनि बन्द गराउन सक्नु पर्यो, गुट्का बेच्न प्रतिबन्ध लगाउनु पर्यो, जसरी बिहारमा प्रतिबन्ध लगाएको छ, बिहारमा बेच्नै दिँदैन। आखिरमा चाह्यो भने हुँदो रहेछ त, नबेच्दा पनि हुँदो रहेछ त। सरकारलाई घाटा त के, जनतालाई फाइदा भयो भने सरकारलाई घाटा के? त्यसैले गर्दाखेरि गुट्का बन्द गराउँ। नमस्कार।